नेपालको राजनीतिमा अहिले चलिरहेको एउटा भाष्य छ, पुरानाले सखाप पार्न खोजे नयाँलाई माथि उठ्नै नदिने प्रपञ्च गरिन्छ, तर यसको लेखाजोखा भने खास अर्थमा भएको देखिन्न। यद्यपि शीर्ष नेताहरूका आफ्नै प्रवृत्ति छन्, उनीहरूले आफू नहुँदा देश नै बन्द हुने जस्तो सपना देखिरहेका छन्। आफू बाहेक अरूलाई विश्वास समेत गर्न सकिरहेको देखिन्न। आफू भए सब ठिकै, नभए भत्किहाल्ने ठान्ने प्रवृत्तिका कारण राजनीतिक दलहरूभित्रको कुसमुकुस बढिरहेको छ। नेताहरूले दिने अभिव्यक्तिबाटै के थाहा हुन्छ भने उनीहरू आफू बाहेकलाई विश्वास हतपति गर्न चाहँदैनन्।
म त छोड्न तयारै छु नि त। कोही युवाहरू तयार हुनु पर्यो नि त्यसो।
यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निक्लिँदैन र मलाई खेद छ, मलाई दुःख छ। मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ।
ओली युवा पुस्ता तयार भए आफू नेतृत्व छाड्न तयार रहेको दावी त गर्छन्, तर आफ्नै पार्टीभित्र आफूमाथि हुन सक्ने चुनौतीलाई जरैदेखि निमोठ्नमै सक्रिय छन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि आफू नभए सबै बिग्रिन्छ कि भन्ने ठान्ने गरेको सगर्व स्वीकार गर्छन्। पुस्तान्तरणको मुद्दा जति चर्किए पनि नेताहरूमा आफू नेतृत्वबाट बाहिरिन नपाए हुन्थ्यो भन्ने डर मरिसकेको देखिन्न। यस्तो हुनुमा दलहरूकै भूमिका प्रबल देखिन्छ। नेताहरूले नेतृत्वमाथि प्रश्न कम, चाकडी धेरै गर्छन्। एमालेमा प्रश्न खास गर्ने गरिन्न। अध्यक्ष केपी ओलीको विकल्प नभएको घोषणा नै गरिन्छ। हुँदाहुँदा कंग्रेसको आन्तरिक विवादमा समेत कंग्रेस सभापति शेरबहादुर देउवाको प्रशंसा गर्न थालिन्छ।
नेपाली काङ्ग्रेसकै एकजना महामन्त्रीले भने सुने, शेरबहादुर दाई कति पटक प्रधानमन्त्री हुने, अब अरूकोलाई दिनुपर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र। अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। आदरणीय देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि।
राजनीतिमा चलिरहेको यस्तो कुरामा नयाँ पुरानाको भाष्यमा समेत चर्को टिप्पणी हुन थालेको छ। राजनीतिक आकार ग्रहण गर्न नसकेका साना दलहरूमाथि घोचपेच गर्ने क्रम पनि चलिरहेका छन्।
कस्तो नारा पपुलर भइराखेको छ भन्दाखेरि नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुरानै खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हराएर, सहरमा तर्क छैन, मुलुकमा तर्क छैन, राजनीतिमा तर्क हरायो।
अस्ति भर्खरै 6 महिना अगाडि बनेको पार्टी किन चाहिँ झन्डै झन्डै चाहिँ हामी त्यत्रो 10 वर्ष लडेर आएको पार्टीलाई माओवादीलाई झन्डै उछिने ठाउँमा किन पुग्यो? अरू दुईटा पार्टीलाई आज थ्रेट किन भइरहेछ? दुईवटा पार्टीहरू ठुल्ठुला पार्टी मिलेर दुई तिहाई हाराहारी होल गरेका पार्टीहरू नेताहरूमाथि प्रश्न किन उठाइरहेछ? कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन, त्याग छैन, बलिदान, जेल नेल कहीँ युद्ध केही पनि बलिदान छैन, तर कसरी यो भइरहेछ भन्दा यो हाम्रो माथि प्रश्न हो। लोकतान्त्रिक गणतन्त्र यो माथिको प्रश्न हो।
नेतृत्वलाई उक्साउनेदेखि आफूले पद हत्याउने कुरा राजनैतिक रूपमा सक्रिय देखिन्छन्। नेपालमा युवामा चरम निराशा देखिन्छ। राजनैतिक प्रणालीले काम गर्न नसक्दा उठेका प्रश्नको निवारणमा समेत शङ्का चलिरहेको छ। यस्तोमा कंग्रेस महामन्त्री गगन थापाले अहिलेका शीर्ष नेताहरूले विश्राम लिने बित्तिकै सडकका आक्रोश हट्ने विश्वासमा रहेको देखिन्छन्।
अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही लामो समय चलेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला। यस्तो हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो।
गगनमा पनि आफू बाहेक अरूलाई विश्वास गर्ने गरेको देखिन्न। यस्तो तमाम राजनैतिक गतिरोधका कारण मुलुक एक खाले संक्रमणमा फसेको छ। नेतृत्वको सवाल अविच्छिन्न जस्तो बन्न पुगेको छ। पार्टीका विधि विधानहरूमा छेडखानी सामान्य बन्ने र नेताले चाहेको बेला परिवर्तन हुन सक्ने स्थिति छ। यसरी राजनैतिक नेतृत्वमा देखिएको अहंकार र आफू बाहेक अन्यलाई विश्वास गर्नै नसक्ने वातावरणका कारण पनि राजनीतिमाथिका प्रश्न एकपछि अर्को गर्दै पेचिलो बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।